अब रवि भाइ सत्तामा आयो भने त भोलि गाह्रो पर्छ नि त, पर्दैन त? उनीहरूको पत्ता साफ हुन्छ के।
उहाँलाई जेलबाट छुटाउनको लागि चाहिँ हाम्रो साथ र सपोर्टको लागि चाहिँ मैले साइन गरेको हो।
अनि उहाँले 1000 रुपियाँ दिनुभयो हामीलाई होइन। अनि उहाँले भन्नुभयो कि म क्यान्सर पीडित हो भनेर भन्नुभयो। तपाईँ पीडित हुनुहुँदो रहेछ, तपाईँ एउटा ठुलो रोगसँग लडिराख्नु भएको रहेछ, यो 1000 रुपियाँले तपाईँ औषधि किनेर खानुहोस्, हामीलाई पर्दैन भन्दाखेरि हामीले गाली खायौँ क्या। मेरो इच्छाले दिएको, म यहाँ के अरे हस्ताक्षर गर्न आएको छु, लिन्न भनेर पाइन्छ भनेर हामीलाई कराउनु भयो क्या। त्यो भनेको माया हो क्या।
अनि उनीहरूले त्यस्तो गर्न पाएन, त्यही भएर रवि आयो भने फेरि हामीलाई यसो गर्न दिँदैन, हामीलाई खान दिँदैन, बेच्न दिँदैन भनेर त्यही भएर भ्रष्टाचार गर्न दिँदैन, छोरी चेली बेच्न दिँदैन भनेर त्यही भएर रवि भाइलाई अगाडि आउन दिएकै छैन।
हजुर।
हस्ताक्षर गर्नुभयो, परिवारै लिएर आउनुभयो? ए परिवारै आउनुभयो है।
परिवारै लिएर आएको हो हजुर।
उदाउँदै गरेका चाहिँ राजनीतिक दलका पार्टी कार्यकर्ता पार्टीहरूलाई चाहिँ पेलेर हिँडिरहेको अवस्था छ। यसको चाहिँ पर्दाफास गरेर हामीले घोर भर्त्सना गरेर यिनीहरूलाई चाहिँ कसरी हुन्छ।
त्यही भएर नेपालको नेताहरूले चेलीबेटी बेचबिखन गर्न पाएन। रविले त ल्यायो, बेचबिखन भएको पनि निकालेर पैसातिर निखनेर ल्यायो नि बन्दकी राखेकोहरूलाई।
भने लाइन थियो, लाइन त यो साइन गर्नलाई मात्रै होइन, सिग्नेचर गर्नलाई।
लाइन
हाम्रो न्यायालयबाट रवि दाईले न्याय पाउनु भएन भने हामी चाहिँ अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्ने एउटा बाटो पनि बन्छ र हामीले
के साथ दिनुहुन्छ?
उहाँको अप्ठ्यारोमा हामीले साथ दिने हो, हाम्रो अप्ठ्यारोमा उहाँले साथ दिने हो कि हामीलाई साथ दिनुहुन्छ भन्ने छ नि त। पहिला
हिँडिराख्नु भएको छ, उहाँको न्यायको लागि लडिराख्नु भएको छ, उहाँहरूलाई पनि त खाजा खर्च चाहिएला होइन, हिँड्नुपर्छ। अब त हामी गाउँ गाउँ जानेवालामा छौँ, अनि त्यहाँबाट हाम्रो नानी बाबुहरूलाई गाडी भाडा चाहिएला, खाना बस्नको लागि पैसा चाहिएला, त्यो चाहिँ हामी दिन्छौँ नि भनेर दिइराख्नु भएको छ क्या।
ठाउँबाट विभिन्न जिल्लाबाट यसरी आएर यहाँ हस्तान्तरण गरिराख्नु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
हाम्रो विरुद्धमा अहिले हामीले रवि भाइको विरुद्धमा लड्यो भने भोलि रवि भाइले हाम्रो विरुद्धमा लड्नुहुन्छ नि त।
एकछिन है आमा, एकछिन।
अनि त्यही भएर रवि भाइलाई सत्तामा आउनै नदिन खोज्ने कारण यही हो क्या।
सरकारले गलत गर्यो भनेर जानकारी गराउने।
त्यही भएर भित्रै भित्रै उसलाई कहाँ हुन्छ, गुफाभित्र हालेको छ क्या।
अनि यो हस्ताक्षर गर्न आउने चाहिँ वृद्ध बुवा आमाहरू हुनुहुन्छ क्या, जोसँग क्युआर पनि हुँदैन। उहाँहरू आएर चाहिँ नानी हामीसँग क्युआर छैन, हामी पैसा दिन चाहन्छौँ तर कसरी दिने भन्दै गर्दाखेरि हामीले त्यो म्यानेज गरेर हुन्छ नि, बरु हाम्रो एकाउन्टबाट भए पनि उहाँहरूलाई सहजीकरण गर्ने काम चाहिँ गरिराखेका छौँ। आमा बुवाहरूले हुन्छ नि मनदेखि आफ्नो छोरालाई अन्यायमा।
दर्शक, यति बेला हामी असन इन्द्र चोकमा छौँ र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि राजनीतिक प्रतिशोध भयो भनेर यति बेला हस्तान्तरण कार्यक्रम विभिन्न देशका विभिन्न ठाउँमा भइरहेको छ। यसै अन्तर्गत यति बेला असन इन्द्र चोकमा यसरी हस्तान्तरण सङ्कलन भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ विभिन्न ठाउँबाट विभिन्न जिल्लाबाट यसरी आएर यहाँ हस्तान्तरण गरिराख्नु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
सिधै शोषण हो नि, सोचेको शोषण हो नि। नेताहरू बलियो भयो होइन, दुनियाँलाई लुटेर खाएको छ नि त उनीहरूले, दुनियाँको पसिना पचाएको हो क्या। अब रवि भाइ सत्तामा आयो भने त भोलि गाह्रो पर्छ नि त, पर्दैन त? उनीहरूको पत्ता साफ हुन्छ क्या, सबै देखाउँछन् तल जरैदेखि निकाल्छन् नि त। अनि त्यही भएर रवि भाइलाई सत्तामा आउनै नदिन खोज्ने कारण यही हो क्या।
तपाईँहरू चाहिँ के का लागि जानुहुन्छ, जहाँ बोलायो त्यहीँ भन्नुभयो?
हामी रवि भाइलाई जिताउन लागेर रवि भाइले हाम्रो सत्तामा आएर हामीलाई न्याय दिन्छ नि त। रवि भाइले त हाम्रो विरुद्धमा अहिले हामीले रवि भाइको विरुद्धमा लड्यो भने भोलि रवि भाइले हाम्रो विरुद्धमा लड्नुहुन्छ नि त। हाम्रो दुखी हाम्रो पक्षमा भनौँ न,
पक्षमा तपाईँहरू पक्षमा भनेको अप्ठ्यारोमा परेकाहरूका लागि साथ दिनुहुन्छ।
उहाँको अप्ठ्यारोमा हामीले साथ दिने हो, हाम्रो अप्ठ्यारोमा उहाँले साथ दिने हो कि हामीलाई साथ दिनुहुन्छ भन्ने छ नि त। पहिला हाम्रो कति चेलीहरू विदेशमा बेचिए, कति के भए, कति के भए, सबै उहाँले ल्याउनु भयो नि त नेपालमा। कतिजनालाई दुःख पर्दा कति साथ दिनुभएको छ नि त। हो त्यही भएर नेपालको नेताहरूले चेलीबेटी बेचबिखन गर्न पाएन। रविले त ल्यायो, बेचबिखन भएको पनि निकालेर पैसातिर निखनेर ल्यायो नि बन्दकी राखेकोहरूलाई। त्यही भएर अहिले अनि उनीहरूले त्यस्तो गर्न पाएन। त्यही भएर रवि आयो भने फेरि हामीलाई यसो गर्न दिँदैन, हामीलाई खान दिँदैन, बेच्न दिँदैन भनेर त्यही भएर र भ्रष्टाचार गर्न दिँदैन, छोरी चेली बेच्न दिँदैन भनेर त्यही भएर रवि भाइलाई अगाडि आउन दिएकै छैन। त्यही भएर भित्रै भित्रै उसलाई कहाँ हुन्छ, गुफाभित्र हालेको छ क्या, गुफाभित्र।
हस्, धन्यवाद। फेरि यहाँ हस्ताक्षर गर्न चाहिँ तपाईँहरू कहाँबाट आउनुभयो?
भक्तपुर।
भक्तपुरबाट।
हिजो म बनेपामा देखाएको थिएँ होइन, बनेपामा धेरै भिड थियो अनि छिर्नु सकेन
योभन्दा भिड थियो बनेपा लाइन।
भने लाइन थियो, लाइन त यो साइन गर्नलाई मात्रै होइन, सिग्नेचर गर्नलाई। अनि नभएर चाहिँ म आज यता आएको हजुर।
हस्ताक्षर गर्नुभयो, परिवारै लिएर आउनुभयो? ए परिवारै आउनुभयो है।
परिवारै लिएर आएको। हो हजुर।
तपाईँहरूलाई पनि लाग्छ अझ यो राजनीतिक प्रतिशोध भएको हो या होइन, तर जे भए पनि यो अलिकति अन्याय भएको हो कि भन्ने महसुस भयो तपाईँहरूलाई पनि, त्यही भएर आउनु
होइन, त्यही त, त्यही कन्फर्मै हो त्यो त, अन्याय भएको जस्तो होइन, कन्फर्मै हो नि त्यो त, होइन र?
कन्फर्मै हो है।
हजुर त्यही त।
तपाईँहरू योभन्दा अगाडि कसलाई भोट हाल्नुहुन्थ्यो भन्न मिल्छ कुनै दल?
होइन, पहिला त अब यो जुन भएको तिनवटा त्यही तिनवटा पार्टीले दिनु त हो नि होइन, अरूलाई कसले दिनु। अब त्यसो अब चाहिँ अब हामीले अब थाहा पाइयो, बुझ्यो होइन, देख्यो, सबैको हेऱ्यो है। अन्त अब त्यही भएर चाहिँ अब अलिकति होइन, अब नयाँलाई अलि नयाँ सोच लिएर, नयाँ विचार लिएर, नयाँ।
धेरै भ्रष्टाचार गरेका चाहिँ व्यक्तिहरू छन्, तिनीहरूलाई चाहिँ राज्यले चाहिँ त्यो राज्यको पहुँच भएको व्यक्तिहरूले चाहिँ संरक्षण गरेर राखेको छ।
अन्याय भएको भनेर उहाँहरूले हस्ताक्षर अभियान चलाउनु भएको छ।
तर चाहिँ अहिले भर्खर उदाउँदै गरेका चाहिँ त्यो राजनीतिक दलका पार्टी कार्यकर्ता पार्टीहरूलाई चाहिँ पेलेर हिँडिरहेको अवस्था छ। यसको चाहिँ पर्दाफास गरेर हामीले घोर भर्त्सना गरेर यिनीहरूलाई चाहिँ कसरी हुन्छ हटाउने चाहिँ ब्यालेटबाट हटाउनु पऱ्यो। अब अरू उपाय नै छैन, ब्यालेटबाट कसरी हुन्छ हटाउन।
त्यही भएर तपाईँहरू यहाँ सडकमा यो यसरी हस्ताक्षर अभियान चलिरहेको छ, त्यहाँ आउनुभएको। स्वेच्छाले मजाले हस्ताक्षर गर्नुभयो।
हस्ताक्षर अभियान स्वेच्छाले घुम्दै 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 आएको यहाँ देखेँ, ठाउँ ठाउँमै थियो है। अनि यहाँ रहेछ, म त अरू अरू बाहिर बाहिर जिल्लामा पनि देखेको थिएँ, तर अहिले यहाँ चाहिँ मैले चाहिँ भेटेको हुँदाखेरि यहाँ चाहिँ तुरन्त तुरन्तै ऊ बाइक त्यहाँ पर राखेर दौडेर आएर चाहिँ तात्तातो गरे हो।
भनेर यसरी लेखिएको यो जुन कागज रहेछ, यो कागजलाई चाहिँ फिलअप गर्ने काम उहाँहरूले गरिराख्नु भएको छ, जहाँ पुरा नाम, स्वदेशको ठेगाना, विदेशको ठेगाना, हालको नम्बर, इमेल र हस्ताक्षर सबै कुरा समेटिएको छ। हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ रबिना नेउपाने हो, घर मेरो यहीँ काठमाडौँ हो, कलङ्की।
घर चाहिँ? ए, यो हस्ताक्षर गर्दै हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
अब हाम्रो हस्ताक्षर गरेर छुटिनुहुन्छ भने देशको लागि राम्रो हुन्छ, त्यही हो
जस्तो तपाईँहरूलाई लाग्छ राजनीतिक प्रतिशोध भएको छ जस्तो लाग्छ रवि लामिछानेलाई?
लाग्छ। अब उहाँलाई अब जहिले जेलमा पसाइन्छ, अब के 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 योजनाहरू बनिन्छ, त्यसको लागि चाहिँ राम्रो होस् भनेर।
भनेको यो हस्ताक्षर चाहिँ तपाईँले रवि लामिछानेलाई जेलबाट छुटाउनको लागि गर्दै हुनुहुन्छ, त्यसरी बुझ्नुभएको छ हो?
हजुर हो, तर यो के विरुद्धको बारे चाहिँ हो
प्रतिशोध विरुद्ध नै हो।
होइन, त्यही त तपाईँको बुझाइ के हो भनेर नि।
भन्नु चाहिँ उहाँलाई जेलबाट छुटाउनको लागि चाहिँ हाम्रो साथ र सपोर्टको लागि चाहिँ मैले साइन गरेको हो।
तपाईँको नाम चाहिँ भनिदिनुहोस् त।
मेरो नाम स्वस्तिका लामिछाने, म राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेश सदस्य।
जस्तो यो अभियान चलाइराख्नु भएको छ, जनताले जुन आशा अपेक्षासहित हस्ताक्षर गरिराख्नु भएको छ नि, यो रवि लामिछानेलाई छुटाउनको लागि हस्ताक्षर हामीले गरिरहेको छौँ भन्ने उहाँहरूको बुझाइ छ के? वास्तविकता यही हो?
यदि हाम्रो हस्ताक्षरले यो राज्यलाई चाहिँ एउटा दबाब पर्छ र हामीले चाहिँ ऐक्यबद्धता जनाउँदै गर्दाखेरि यो राज्यले चाहिँ रवि लामिछानेलाई आम नागरिकहरूको साथमा चाहिँ साथ चाहिँ धेरै नै रहेछ भनेर सरकारले बुझ्छ र चाँडै नै रिहा गर्छ भन्ने उहाँहरूको आशय छ।
जस्तो यो सरकार भन्दा पनि अदालतमा मुद्दा विचाराधीन छ, तपाईँहरूले यो शक्ति प्रदर्शन भनौँ अथवा भनौँ जनदबाब मार्फत चाहिँ अदालतलाई नै प्रभावित पार्न खोजेको हो, त्यसरी बुझौँ?
होइन होइन, अदालतसँग त हामी टचै भएको छैन नि। हामी आम नागरिकहरूको चाहिँ एउटा ठाउँमा न्यायको लागि चाहिँ आम नागरिकहरूको ठाउँमा आएर उभिँदै गर्दाखेरि यो अदालतलाई प्रभाव पारेको भनेर हामीले भन्न मिल्दैन। किन भन्दा हाम्रो ब्यानरहरूमा काहीँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, देख्न सक्नुहुन्छ, काहीँ पनि हामीले अदालतलाई टच गरेर केही पनि कुराहरू लेखेका छैनौँ। र यो धेरै न्यायाधीशहरू अधिवक्ताहरूले पनि भन्दै आउनुभएको छ, यसरी अभियान चलाउँदाखेरि कुनै पनि अदालत चाहिँ प्रभावमा पर्दैन भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ। त्यही भएर
फेरि मुद्दा त अदालतमा विचाराधीन छ नि त, सरकार त जोडिएको छैन यसमा।
हामीले होइन हामीले त त्यो अदालतमा पुगेको मुद्दा नै राज्यले लगाएको मुद्दा हो नि त, प्रतिशोध विरुद्ध लगाएको मुद्दा हो नि त। त्यही भएर चाहिँ हामीले राज्यलाई खबरदारी गराइराखेका छौँ। आम नागरिकहरू राजपासँग छन्, रविको समर्थनमा छन्, रविलाई चाहिँ अन्याय परेको छ भनेर चाहिँ उहाँहरूले ऐक्यबद्धता जनाउनको लागि मात्र यो अभियान चलाइएको हो नि।
जस्तो आज तपाईँहरूले जसरी यो हस्ताक्षर अभियान चलाइराख्नु भएको छ, पार्टी सभापतिमाथि चाहिँ अन्याय भयो भनेर, भोलि काङ्ग्रेस एमालेका कुनै वरिष्ठ नेतामाथि यस्तै खालको मुद्दा चल्ला होइन, उहाँहरूले पनि यस्तै खालको हस्ताक्षर अभियान चलाउनु होला। यो अभियान चलाएर अदालतमा विचाराधीन मुद्दालाई तपाईँहरूले होइन भने पनि फेरि निष्कर्ष त त्यही देखिन्छ नि त, होइन र?
यस्तो हो, तपाईँले भनिहाल्नुभयो,
भोलि तपाईँहरूले जस्तै काङ्ग्रेस एमाले पनि हस्ताक्षर अभियान चलाउने भने के होला यहाँको न्याय प्रणाली?
केही पनि हुँदैन। यहाँ एकजना पनि काङ्ग्रेस एमालेको कार्यकर्ता चाहिँ न्याय चाहियो, काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ता के अरे नेताहरू चाहिँ अन्यायमा परे, राज्यले उहाँहरूमाथि प्रतिशोध साध्यो, जेल पठायो भनेर कसैले यहाँ न्यायको लागि आउनुभयो भने कोही पनि आम नागरिकहरू हस्ताक्षर गर्नको लागि चाहिँ आउनु हुँदैन, त्यो ग्यारेन्टी हो।
त्यसको ग्यारेन्टी चाहिँ तपाईँ लिनुहुन्छ।
एकदमै एकदमै, म होइन, हामी सबैजना लिन्छौँ, आम नागरिकले लिनुहुन्छ नि।
आम नागरिक भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो पकेटका मान्छे हुन् कि के भन्न खोज्नु
होइन होइन, किन भन्दा नागरिकमा यति धेरै वितृष्णा छ कि उहाँहरूसँग होइन, त्यसले गर्दाखेरि पनि उहाँहरूको उपस्थिति कमै हुन्छ जस्तो लाग्छ मलाई।
भनेको जस्तो अब होइन, यो जुन तरिकाले तपाईँहरूले अभियान चलाइराख्नु भएको छ नि, यसको निष्कर्ष चाहिँ के हुन्छ क्या? यो शक्ति देखाएको जस्तो देखिन्छ होइन, निष्कर्ष के हुन सक्छ
यसको निष्कर्ष चाहिँ अब सम्भवतः भोलि पर्सि हाम्रो न्यायालयबाट रवि दाईले न्याय पाउनु भएन भने हामी चाहिँ अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्ने एउटा बाटो पनि बन्छ र हामीले यहाँ भएका नागरिकहरूलाई त सबैजनालाई लिएर जान सम्भव हुँदैन। त्यही भएर नागरिकहरूको हस्ताक्षर लिएर हामी अन्तर्राष्ट्रिय अदालतसम्म रवि दाईको मुद्दालाई लिएर जान सक्छौँ। रवि दाईलाई हाम्रो यहाँको न्यायालयले यदि न्याय दिएन भने अन्तर्राष्ट्रिय अदालतबाट रवि दाईलाई न्याय मिल्छ भन्ने तरिकाले पनि हामीले यो अभियान चलाएका छौँ।
भनेको यो हस्ताक्षर लिएर जानुहुन्छ।
यो हस्ताक्षर
क्युआरको विषय चाहिँ के हो फेरि?
यो क्युआरको विषय केही पनि होइन, स्वस्फूर्त होइन। आज पनि हामीले यहाँ कसैलाई पनि भनेका छैनौँ कि क्युआरको हामीले शब्द पनि निकालेका छैनौँ होइन, तर स्व इच्छाले आएर कहाँनिर हो हामीले डोनेसन गर्नुपर्ने, कसरी हो दिने भनेर आइराख्नु भएको छ। तपाईँको अघि भर्खरै लगभग अब हामी त बिहान 7 बजेदेखि छौँ यहाँ इन्द्रचोकमा, हामी बिहान 7 बजेदेखि छौँ र अहिले 2-3 बजेको समयसम्म हामीले लगभग 1800 भन्दा माथि हामीले हस्ताक्षर सङ्कलन गरेका छौँ। अनि यो हस्ताक्षर गर्न आउने चाहिँ वृद्ध बुवा आमाहरू हुनुहुन्छ क्या, जोसँग क्युआर पनि हुँदैन। उहाँहरू आएर चाहिँ नानी हामीसँग क्युआर छैन, हामी पैसा दिन चाहन्छौँ तर कसरी दिने भन्दै गर्दाखेरि हामीले त्यो म्यानेज गरेर हुन्छ नि, बरु हाम्रो एकाउन्टबाट भए पनि उहाँहरूलाई सहजीकरण गर्ने काम चाहिँ गरिराखेका छौँ। आमा बुवाहरूले हुन्छ नि मनदेखि आफ्नो छोरालाई अन्यायमा, छोरा अन्यायमा परेको छ, अनि छोरालाई अन्यायमा पर्दाखेरि यति धेरै समर्थकहरू चाहिँ हिँडिराख्नु भएको छ, उहाँको न्यायको लागि लडिराख्नु भएको छ, उहाँहरूलाई पनि त खाजा खर्च चाहिएला होइन, हिँड्नुपर्छ। अब त हामी गाउँ गाउँ जानेवालामा छौँ, अनि त्यहाँबाट हाम्रो नानी बाबुहरूलाई गाडी भाडा चाहिएला, खाना बस्नको लागि पैसा चाहिएला, त्यो चाहिँ हामी दिन्छौँ नि भनेर दिइराख्नु भएको छ क्या।
भनेको पार्टी त्यसरी पनि चल्छ, देशव्यापी रूपमा चन्दा उठाएर पनि भन्न खोज्नु।
होइन, चन्दा हामीले चन्दा भनेर चन्दा उठाएको होइन नि, सो इच्छाले नागरिकहरूले आफ्नो मन खुसीले दिएको, हामीले कसैलाई पनि त दबाबमा पारेको छैनौँ। मैले हिजो भर्खर पनि भने, केन्द्रीय कार्यालयमा हिजो एकजना बिरामी आउनुभएको थियो, क्यान्सर पीडित बिरामी आउनुभएको थियो, अनि उहाँले 1000 रुपियाँ दिनुभयो हामीलाई होइन। अनि उहाँले भन्नुभयो कि म क्यान्सर पीडित हो भनेर भन्नुभयो। तपाईँ पीडित हुनुहुँदो रहेछ, तपाईँ एउटा ठुलो रोगसँग लडिराख्नु भएको रहेछ, यो 1000 रुपियाँले तपाईँ औषधि किनेर खानुहोस्, हामीलाई पर्दैन भन्दाखेरि हामीले गाली खायौँ क्या, मेरो इच्छाले दिएको, म यहाँ के अरे हस्ताक्षर गर्न आएको छु, लिन्न भनेर पाइन्छ भनेर हामीलाई कराउनु भयो क्या। त्यो भनेको माया हो क्या, सद्भाव हो। त्यसलाई हामीले ग्रहण गरेका छौँ, मायाको रूपमा, आशीर्वादको रूपमा, दक्षिणाको रूपमा हामीले ग्रहण गरेका छौँ। त्यसलाई चन्दा भनेर चाहिँ यो गलत भाष्य चाहिँ मिडियामा धेरै अरू दलका नेता कार्यकर्ताहरूले फैलाइराख्नु भएको छ। कृपया यस्तो नगरिदिनु होला। हामीले दक्षिणा स्वरूप भनेर चाहिँ उहाँहरूको आशीर्वादलाई ग्रहण गरेका मात्र हौँ।
जस्तो तपाईँहरू चाहिँ अहिले देशका विभिन्न ठाउँमा यसरी हस्ताक्षर अभियानसहित जानुभएको छ। नागरिकको यो काठमाडौँ अझै बढी पब्लिकको एक्सेस भएको इलाका हो, अझै इन्द्रचोक भन्दाखेरि त अझ यहाँ पर्यटकदेखि लगाएर व्यवसायहरू पनि थुप्रै यहाँ सपिङ गर्नको लागि पनि मान्छे आउने गर्छन्। कस्तो खालको रेस्पोन्स पाउनु भएको छ?
रेस्पोन्स त तपाईँको आज भर्खर पनि मसँग फेसबुकमा कनेक्सन हुनुभएका कतिजना साथीहरू चाहिँ हामी आज इन्द्रचोकमा दिउँसभरि नै छौँ भनेर मैले एउटा स्ट्याटस राख्दाखेरि पनि लगभग लगभग 100जना नागरिकहरू चाहिँ यहाँ हस्ताक्षर गर्न आउनुभएको छ क्या। ललितपुरदेखि आउनुभएको छ, कोही ढल्कु डल्लुदेखि आउनुभएको छ, कोही कलङ्कीदेखि आउनुभएको छ होइन। त्यो तरिकाले आइराख्नु भएको छ, स्वस्फूर्तले आउनुभएको छ। र उहाँहरूले चाहिँ रवि दाई यदि हामीले हस्ताक्षर गरेर चाहिँ रविले न्याय पाउँछ भने यो सरकार चाहिँ एउटा दबाबमा, नागरिकको दबाबमा पर्छ भने हामी हस्ताक्षर गर्न तयार छौँ भनेर उहाँहरू आउनुहुन्छ।
जस्तो कति जति हस्ताक्षर भइसक्यो अहिलेसम्म
अहिलेसम्म 7 गतेदेखि आजको दिनसम्म लगभग लगभग 2 लाख हस्ताक्षर सङ्कलन भइसकेको छ।
इन्द्रचोकमा मात्रै?
होइन, 7 गतेदेखि भने नि, आज देशैभरिबाट, र आज मात्रै चाहिँ 1700-1800 जति भयो।
ए देशैभर?
आज हामीले यहीँ यो स्टलमा हामी बिहान 7 बजेदेखि अहिले 3 बजेसम्मको पिरियडमा हामीले लगभग लगभग 1800 जति हस्ताक्षर सङ्कलन गरेका छौँ।
यो चाहिँ कहिलेसम्म यो अभियान
यो अभियान चाहिँ अब हामी लगभग लगभग 1 महिना जति कन्टिन्यू गर्छौँ, किन भन्दा वडा पालिकातिर पनि हामी जानुपर्छ। दुर्गम ठाउँहरूमा चाहिँ बस्तीहरू टाढा टाढा भएको कारणले गर्दा त्यहाँनिर अझै गाह्रो हुन्छ भूगोलको हिसाबले पनि। त्यसले गर्दा अब हामी 1.5 महिना जति सञ्चालन गर्छौँ र भ्याइएन भने अब पार्टीले कुनै एउटा योजना कुनै उहाँहरूलाई हामीले केही नै भन्दैनौँ, आफ्नो इच्छा हो होइन, आफ्नो स्वइच्छा हो क्या। यो हस्ताक्षर पनि हामीले कसैलाई कर गर्ने, दबाब दिने, तपाईँहरूले गर्नै पर्छ भनेर हामीले कसैलाई पनि भनेका छैनौँ। इभन यहीँ आउने हामीले अब यहाँ बसेका मात्र छौँ, तपाईँले देख्नुभएको छ हामी माइकिङ पनि गरेका छैनौँ, हामी जस्ट स्टल राखेका छौँ, बसेका मात्र छौँ। ब्यानरमा देखाइएको छ र राजनीतिक प्रतिशोध, रबि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोधको हस्ताक्षर अभियान मात्र लेखिएको छ, यही पढेर पनि आएर सिग्नेचर गर्नुभएको छ।
को छ र यहाँ देशका विभिन्न ठाउँबाट आएर यसरी उहाँहरूले यो हस्ताक्षर अभियानमा सहभागिता जनाइराख्नु।
दाइ नमस्कार, तपाईँहरू कहाँबाट आउनुभयो यो हस्ताक्षर अभियानमा?
ए हस्ताक्षर अभियान मेरो घर त स्याङ्जा हो, अहिले चाहिँ बस्ने यहाँ सामाखुसी।
हजुर, पहिला चाहिँ जस्तो भोट हालेको त होइन रासोपालाई पहिला तपाईँहरूले
ए रासोपालाई भोट चाहिँ त अहिलेसम्म हाले छैन।
हालेको छैन।
अँ
यो तपाईँलाई के लाग्छ, साँच्चैकै रबि लामिछानेप्रति राजनीतिक प्रतिशोध भएकै हो जस्तो लाग्छ?
त्यो एक हिसाबले हेर्दाखेरि भएको जस्तो लाग्छ, किन भन्दाखेरि
मेरो।
ए एउटा केही फ्यालिहाल। आमा साइन गर्ने हजुर एकछिन है आमा, एकछिन। आमा लेख्न जान्नुहुन्छ? आमा एउटा उ गर्नु त ल, लेख्न जान्नुहुन्छ? लेख्न जान्नुहुन्न? हजुरले गरिदिनु आमाको। ए होइन, पुरा नाम
हजुरलाई यहाँ लेख्ने इच्छा छ।
यहाँ सिग्नेचर त यता
हजुर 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 हजुर। सरकारले गलत गर्यो भनेर जानकारी गराउने।
नगरपालिका गाउँपालिका केही छ? कपिलवस्तु कति नम्बर? एक लेखिदिनुहोस् अनि अहिले फोन नम्बर लेखिदिनुहोस्।
है के चाहिँ छ तपाईँको, कति फुल हुन्छ?
ठेगाना।
खोइ म त दुबाएर एउटाले अब कस्तो उता भ्याउँदैन नि त अब।